नमस्कार, म मनोहरी थापा। नेपाली चलचित्र सम्बन्धी विभिन्न व्यक्ति र व्यक्तित्वलाई आमन्त्रण गरी कुराकानीका आधारमा प्रस्तुत गरिने यो कार्यक्रम बाइस्कोप एनटिभी प्लसमा आज हामीले एकजना यस्तो व्यक्तित्वलाई बोलाएका छौँ, यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसले नेपालको चलचित्रको इतिहासमा महत्त्वपूर्ण योगदान पुर्याइसक्नु भएको छ। उहाँले करिब करिब 2040 सालमा बदलिदो आकाश भन्ने चलचित्रमा निर्देशन गर्नुभयो र सँगसँगै उहाँले 12वटा चलचित्र निर्देशन गरिसक्नु भएको छ र थुप्रै चलचित्रमा तीमध्ये त अझ भनौँ 10वटा चलचित्रमा त उहाँले आफैले पटकथा लेखन कार्य सम्पन्न गर्नुभएको छ र पछिल्लो समयमा उहाँ विभिन्न कलेजहरूमा चलचित्र डाइरेक्सन सम्बन्धी अध्यापन गराउनुहुन्छ र उहाँले एउटा ऐतिहासिक महत्त्वपूर्ण काम पनि गर्न सक्नुभएको छ, नेपाली चलचित्रको इतिहास। त उही नेपाली चलचित्र क्षेत्रका वरिष्ठ निर्देशक, वरिष्ठ व्यक्तित्व लक्ष्मीनाथ शर्मासँग आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। नमस्कार दर्शकवृन्द, लक्ष्मीनाथ शर्मा हाम्रो बाइस्कोप एनटिभी प्लसमा आइसक्नु भएको छ। पुराना चलचित्रहरू, यहाँले निर्देशन गर्नुभएका चलचित्रहरू अहिले यसो हेर्दा, विगतलाई यसो सम्झिँदा कस्तो लाग्छ लक्ष्मीनाथ शर्माज्यू?
समयले नेटो काटिसक्यो। समय चाहिँ तपाईँको चाहिँ कहिल्यै कसैलाई पर्खिँदैन।
हजुर
र पहिला जुन चाहिँ चलचित्रहरू बन्थे, जुन किसिमबाट बन्थे, जस्तो हिसाबबाट बन्थे, त्यो समय अहिले छैन। अहिले चाहिँ के भने प्रविधिको विकासले गर्दाखेरि अहिले डिजिटल युगमा चाहिँ प्रवेश गरिसकेको छ चलचित्र। यद्यपि विकसित मुलुकहरूमा चाहिँ अलिकति सेलुलाइटमै बनाउने अनि फेरि त्यसमा चाहिँ तपाईँको चाहिँ नि यो डिजिटलका चाहिँ फुटेजहरू भर्ने त्यस्तो पनि छ। अब हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ नि अब एनिमेसन गर्ने त पहिल्यैदेखि नै थियो, पछि भिएफएक्स गर्ने कुराहरू भयो, कलर करेक्सन गरेर एकदमै कस्तो नहुने कुरालाई पनि हुने बनाइदिने अवस्था आइसकेको छ।
हजुर हजुर
बडो राम्रो इन्ट्रेस्टिङ रूपबाट डेभलप भइरहेछ चलचित्रको।
हजुर। अहिले भर्खरै हामीले प्रस्तुत गरेको साथी चलचित्रको गीतकार चाहिँ भोला रिजाल, डाक्टर भोला रिजाल र सङ्गीत शम्भुजित बास्कोटा।
डाक्टर भोला रिजाल। हजुर हजुर।
यहाँले 2000 कति सालमा पढाइ अध्यापन सक्नुभयो?
पढाइ त मैले त 2028 सालमा
ए 28 सालमा। 28 सालमा यहाँले चाहिँ इतिहास मास्टर्स पढिसकेपछि तत्कालीन शाही नेपाली चलचित्र संस्थानमा जागिर खानुभयो।
नेपाल चलचित्र जागिर खाएँ।
फिल्म बनाउन भनेर त्यहाँ पस्नु भएको होइन, जागिर खान जानुभएको त्यहाँ।
जागिर खाने हो। तर एउटा कुरा मैले विभिन्न पत्र पत्रिकामा चाहिँ चलचित्र भन्ने विषय चाहिँ नि एउटा लेखकको, एउटा स्रष्टाको चाहिँ मनको भावना पोख्ने एउटा नयाँ माध्यम हो भन्ने पढेको थिएँ क्या।
ए हजुर,
ओहो, यो नयाँ माध्यममा काम गर्न पाए पनि हुन्थ्यो, कति शाखा अधिकृत मात्रै भइराख्नु, कति लेक्चरर मात्रै हुनु है। मलाई दुई तिन ठाउँबाट लेक्चररमा त्यहाँ जागिर पाउने सम्भावना चाहिँ प्रशस्त थियो है।
हजुर
अनि त्यही बेलामा चाहिँ कस्तो संयोग पर्दै भनेदेखि शाही नेपाल चलचित्र संस्थानले केही पदहरूको विज्ञापन गर्यो, भर्खरै स्थापना भएको थियो त्यो है।
हजुर
र अनि त्यसमा हेर्दाखेरि मलाई त्यो पटकथा लेखक भन्नेसित चाहिँ मेरो योग्यता मिल्ला मिल्ला जस्तो लागेर त्यसमा चाहिँ नि मैले चाहिँ नि आवेदन दिएको थिएँ, इन्टरभ्यूमा पास भएँ, मलाई राखिदिएँ।
हजुर।
त्यसरी अचानक गएको हुँ र त्यति बेला चाहिँ मनमा चाहिँ के भनेदेखि मैले नयाँ विधामा काम गर्छु होला भन्ने चाहिँ लागेरै गएको हो।
पटकथा लेखनमा त्यहाँ प्रवेश गर्नुभयो, त्यसपछि त्यहाँ बस्दै रहँदा सहायक निर्देशन काम गर्नुभयो, त्यसपछि चलचित्र निर्देशन गर्न थाल्नुभयो। र
हजुर, मैले त्यसभन्दा अगाडि चाहिँ के भनेदेखि चाहिँ त्यहाँ जागिर खाइसकेपछि मैले 2029 सालमा गाई जात्रा भन्ने चाहिँ तपाईँको वृत्तचित्र बनाएको थियो चलचित्र संस्थानले, त्यसको पटकथा मैले लेखेको थिएँ है।
हजुर
र त्यो चाहिँ मैले जस्तो पटकथा लेखेको थिएँ त्यस्तै बनेर आएको थियो।
हजुर,
अनि त्यसपछि फेरि चाहिँ मनको बाँध बन्ने भयो त्यहाँ, र मनको बाँधमा चाहिँ तपाईँको प्रकाश थापाजीलाई बम्बईबाट ल्याइएको थियो। अनि पछि संवादहरू पटकथा लेख्ने बेलामा मलाई पनि सामेल गराइएको थियो। पछि चाहिँ नि के भनेदेखि उहाँमा अलिकति हिन्दीको चाहिँ ठुलो प्रभाव थियो प्रकाश थापाजीमा।
प्रकाश थापाकोमा। हजुर
अनि होइन यो त हुँदैन भनेर यादव खरेलजी चाहिँ जेनरल म्यानेजर हुनुहुन्थ्यो। अनि मलाई संवाद चाहिँ तपाईँले लेख्नु पर्ला भन्नुभयो।
अनि मैले त्यो काम गरेँ है, संवाद पनि लेखेँ, त्यसको सहायक निर्देशक भएर पनि काम गरेँ। अनि त्यो मेरो काम देखेपछि त्यो फिल्म रिलिज भइसकेपछि मलाई चाहिँ पुनामा पढ्न पठाएको चलचित्र संस्थानले नै।
हजुर हजुर।
त्यसपछि मैले उहाँ पुनामा गएर एफटिआईमा 3 वर्ष कोर्स गरेँ। र
भनेपछि पछि तत्कालीन शाही नेपाली चलचित्र संस्थानबाट यो film and television institute of इन्डियामा 3 वर्ष पढ्नुभयो।
institute हो
त्यसपछि पुरा खारिएर आउनु फर्किनु, फेरि
खारिएर त भन्न मिलेन, मैले सिक्ने कोसिस गरेँ।
सिकेर आउनुभयो।
हजुर
हजुर, आएर फेरि चलचित्र बनाउनु भयो।
हो,
फर्केपछि बनाएको चलचित्रको निर्देशन गर्नुभएको कुन चलचित्र हो?
मैले त्यस बेला पनि पहिला चाहिँ किनभने त्यति बेला त्यो सिन्दुर भन्ने चलचित्र बन्दै थियो क्या, अनि त्यसमा मैले सहायक निर्देशकै भएर काम गरेँ।
हजुर हजुर
अनि त्यसको साथसाथै मैले ग्लिम्सेस फ्रम नेपाल भन्ने, अनि त्यस पछाडि तपाईँको चाहिँ नि भ्याली अफ टेम्पल्स भन्ने फोरेन टेलिभिजनहरूको लागि चाहिँ नि संस्थानको तर्फबाट फिल्महरू पनि बनाएँ। तिनीहरू विदेशी चाहिँ तपाईँको फेस्टिभलहरूमा पनि गए तिनीहरू, ती फिल्महरू है।
हजुर।
र अनि त्यसको केही वर्षपछि मात्रै हो मैले चलचित्र आफैले बनाएको त।
अलिकति जस्तो यहाँले पटकथा लेखन, त्यसपछि संवाद पनि लेख्ने होइन, चलचित्र निर्देशन गर्ने, यो पटकथा र संवादमा अलिकति हाम्रो दर्शकहरूलाई अलिकति क्लियर गरिदिनु, यो कस्तो खालको कसरी लेख्ने होला?
यसो छ, चलचित्र भन्ने चाहिँ तपाईँको माध्यम चाहिँ शब्दको माध्यम होइन, यो दृश्यको माध्यम हो।
हजुर
It's a visual medium है।
हजुर
जस्तो तपाईँले नाटक हेर्नु भएको छ, थुप्रै नाटकहरू हेर्नु भएको छ, तपाईँले पढ्नु भएको छ, तपाईँले समज्यूका नाटकहरू पढ्नु भएको छ, मल्लज्यूका नाटकहरू पढ्नु भएको छ होइन, भीमनिधिका नाटकहरू पढ्नु भएको छ, अहिले आउनुभएका चाहिँ उत्कृष्ट नाटककारहरूका चाहिँ तपाईँले नाटकहरू पढ्नु भएको छ, हेर्नु भएको छ होइन।
हजुर।
तिनमा शाब्दिक चाहिँ तपाईँको खेल हुन्छ है, त्यो शब्दको हो नि, हो कि।
शब्दको खेल।
चलचित्र भन्ने कुरा चाहिँ तपाईँको दृश्यको खेल हो। त्यो सबै कुरा भन्ने कुरा चाहिँ दृश्यमा देखाउन सक्नुपर्छ, दृश्य बलियो हुनुपर्छ।
हजुर
र त्यो दृश्यमा के हुन्छ भनेदेखि चाहिँ नि नायक अथवा नायिकाले कसरी अभिनय गर्ने, कुनै पनि पात्रले कसरी अभिनय गर्ने, त्यो कतिदेखि कतिसम्म हिँडेर जाने, त्यसलाई कसरी खिच्ने, त्यो क्यामेराको मुभमेन्ट कस्तो हुन्छ, क्यामेराको हाइट कस्तो हुन्छ, क्यामेराको एङ्गल कुन हुन्छ होइन, इत्यादि कुराहरू त्यो पनि लेखिन्छ होइन।
हजुर हजुर, लेखिने हो।
र त्यसको चाहिँ ब्याकग्राउन्डको पनि वर्णन गरिएको हुन्छ होइन, खिच्ने भन्ने आदि इत्यादि हुन्छ।
हजुर, कस्तो ब्याकग्राउन्डमा खिच्ने।
र अनि अब नाटकमा त तपाईँको उसले बोल्दाखेरि जति चाहिँ मनोभावना चाहिँ व्यक्त गर्न सक्यो भने सक्यो, नभए सकेन, त्यसमा चाहिँ यस्तो गर्नुपर्छ भनेर पटकथामा चाहिँ लेख्नुपर्छ।
हजुर
त्यसरी यसै हाइली टेक्निकल जब है।
हजुर,
त्यसरी चाहिँ तपाईँको शब्द र दृश्यको त्यहाँ फरक छ, प्रविधिको पनि फरक छ। यो प्राविधिक काम हो पटकथा लेखन, र चाहिँ यो तपाईँको चाहिँ नि संवाद लेखन चाहिँ नि तपाईँको मस्तिष्कको खेल
मस्त किलो क्रिएसन।
हो, क्रिएसन।
हजुर, चलचित्र निर्देशन गर्न सजिलो छ त गाह्रो छ लक्ष्मीमान शर्माज्यू?
हेर्नुहोस्, विश्वमा कुनै पनि कुरा गाह्रो हुँदैन, तर त्यो गर्ने मान्छेको लगनशीलता, त्यसको इमान्दारी र त्यसको आफ्नो व्यक्तिगत क्षमतामा पनि भर पर्छ हो कि ऊ कति चाहिँ तपाईँको चाहिँ क्षमतावान छ भन्ने कुरामा, र ऊ पठित हुनुपर्छ, पढे लेखेको हुनुपर्छ होइन।
हजुर
र यदि उनले इमान्दारीपूर्वक चाहिँ आफूले भन्न खोजेको कथा चाहिँ तपाईँको चाहिँ नि भन्न खोज्दाखेरि त त्यस्तो मेहनत गर्नुपर्छ होइन, गाह्रो छ।
हजुर हजुर
जुनसुकै काममा पनि मेहनत त गर्नै पर्छ। त्यस्तै निर्देशकले पनि एकदम इमान्दारीपूर्वक चाहिँ तपाईँको चाहिँ नि मेहनत गर्नुपर्छ। सजिलो छ तर।
हजुर हजुर। यहाँसँगको हाम्रो कुराकानी हामी निरन्तर गर्नेछौँ। दर्शकवृन्द, आज हामी बाइस्कोप एनडी प्लसमा लक्ष्मीमान शर्मा, जो वरिष्ठ चलचित्र निर्देशक हुनुहुन्छ, पटकथा लेखक हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ स्वयं आफैमा, र विभिन्न वृत्तचित्र डकुमेन्ट्रीहरू पनि स्तरीय डकुमेन्ट्री पनि बनाइसक्नु भएको छ। उही व्यक्तित्वसँग आज हामी कुराकानी गर्दैछौँ। यहाँले यो चलचित्र बर्फीफलमा गीत पनि फेरि आफैले लेख्नुभयो, चलचित्र निर्देशन आफैले गर्नुभयो, शम्भुजित बास्कोटाको सङ्गीत, गीत त यहाँको आफ्नो भइहाल्यो।
हजुर हो, हजुर हजुर हजुर।
त्यो बेलाको चलचित्र बनाउने तौर तरिका र अहिले त्यो बेलाको गीत सङ्गीत र अहिले कस्तो फरक पाउनुहुन्छ यहाँले?
एक किसिमले भन्नुपर्दाखेरि चाहिँ नि तपाईँको आकाश र पाताल भन्छ नि, आकाश र पातालकै फरक जस्तै भइसकेको छ।
हजुर, आकाश पाताल धेरै फरक।
अब तपाईँले यो अगाडि राख्नु भएको छ हो कि, यो साह्रै राम्रो लाग्यो मलाई।
हजुर
यो यसमा चाहिँ के भनेदेखि एउटा फ्रेममा है चारवटा स्प्रकेट होल हुन्छन्, त्यसको एउटा फ्रेम बन्छ, त्यो एउटा फ्रेमभित्र नि है।
हजुर हजुर
र यसलाई चाहिँ प्रोजेक्टरमा घुमाउँदाखेरि अथवा क्यामेरामा घुमाउँदाखेरि होइन चाहिँ के हुन्छ भनेदेखि चाहिँ नि साइन्टिफिकल्ली यसको टेक्निकल्ली चाहिँ एक सेकेन्डमा 24वटा फ्रेमहरू घुम्छन् है।
हजुर हजुर
तपाईँले एक भन्दाखेरि 24वटा फ्रेम गइसक्यो है, त्यस्तो हुन्छ।
ओहो,
र हामी चाहिँ एडिटिङ गर्दाखेरि चाहिँ यसरी सर हेरेर नक्सा हेरेर कहाँनिर कटिङ गर्नुपर्ने भनेर यसरी काट्थ्यौँ।
हेरेर हजुर
यद्यपि यसलाई काट्ने चाहिँ नि त्यो स्प्लाइसर हुन्थ्यो क्या, यसलाई काट्ने।
ए हजुर
अनि हामी सिमेन्टले त्यो एउटा लिक्विड सिमेन्ट भन्ने वस्तु हुन्छ तरल, त्यसले जोड्थ्यौँ।
हजुर हजुर
यसलाई स्क्रैप गरेर यो फ्रेम लाइन छ नि,
धेरै झन्झट।
झन्झट तपाईँको चाहिँ layer upon layer, layer upon layer थियो, एकपछि अर्को अर्को पछि अर्को गर्नु पर्थ्यो क्या। अहिले त्यो घटेको छ है, त्यो घटेको छ काम।
हजुर
अनि चाहिँ के भने अहिले त अब भिडियो टेपमा सुटिङ गरिन्छ भनौँ न, डिजिटल फर्मेटमा है।
डिजिटल हजुर हो
त त्यसमा चाहिँ के भनेदेखि चाहिँ नि यसलाई न धुनुपर्छ न डेभलप गर्नुपर्छ त्यो उसलाई, अहिले डिजिटल उसलाई डाइरेक्ट हामी चाहिँ तपाईँको चाहिँ नि मोनिटरमा अथवा चाहिँ तपाईँको त्यो उसमा हेर्छौँ, हेर्न सक्छौँ।
हजुर हो हजुर
क्यामेरालाई नै चाहिँ तपाईँको चाहिँ नि रिवाइन्ड गरेर त्यो तत्काल देखाउन सक्छौँ कि एरर भएको पनि थाहा हुन्छ, हामी we can go for a retake है।
ती तत्काल देखाउन सकिहाल्छ। हजुर हजुर हजुर
अनि त्यो सजिलो छ। अनि त्यसो गर्दाखेरि भइदियो के भने धेरै लेयरहरू पनि गर्नुपर्ने, समय पनि घट्ने भयो है। र थुप्रो चाहिँ मान्छेहरूले क्यामेरा अन र अफ गर्न चाहिँ जानेपछि चाहिँ नि म पनि फिल्म बनाउन सक्छु, सिनेमा भने के हो र, डाइरेक्सन भनेको त के अरे एक्सन कट भन्ने त हो नि भन्ने सोचेर टुइँ टुइँ फिल्म खिच्न थाले।
हजुर
हेर्नुहोस् त बिजोग, 3 दिनमा फिल्म उत्रिन्छ है। किन भन्दाखेरि फिल्मको टेक्निकलिटिज नै थाहा छैन, फिल्मको तपाईँको ग्रामरै थाहा छैन, फिल्मको शैली र प्रवृत्ति थाहा छैन, इन्टरनेसनल चाहिँ तपाईँको चाहिँ ट्रेन्ड थाहा छैन, केही पनि थाहा छैन। त्यसै चाहिँ तपाईँको चाहिँ म खिच्छु ल नाच टर्र खिचेर देखाइदिन्छन्।
हजुर
त्यसो सजिलो भएको छ, त्यसले गर्दा हाम्रो बिग्रेको पनि छ। तर है तपाईँले एउटा फेरि भनौँ, म करेक्सन गरौँ, मलाई
हजुर हजुर
डिजिटल्ली बनाउने चाहिँ तपाईँको राम्रा निर्देशकहरू पनि छन्, राम्रा राम्रो फिल्महरू पनि बनाएका छन् ए है।
हो, म त्यही भन्न खोज्दै थिएँ अहिले। हजुर हो
त्यस कारणले चाहिँ तपाईँको पहिलाको र अहिलेकोमा धेरै फरक छ क्या। पहिला त हामीले त्यसरी हेर्न सक्दैनथ्यौँ मोनिटरमा, हामीले बम्बे लगेर चाहिँ तपाईँको चाहिँ नि अथवा कलकत्ता लगेर चाहिँ नेगेटिभ र पोजिटिभ बनाइसकेपछि, रसेस बनाइसकेपछि त्यसलाई हेरेर बल्ल चाहिँ तपाईँको चाहिँ हामीले वर्क प्रिन्टमा काम गर्नु पर्थ्यो। अहिले त डाइरेक्ट सुट गरेर ल्याएर चाहिँ ट्रान्सफर गरिदियो होइन, अनि चाहिँ एडिटिङ गर्न थाल्छौँ। त्यस्तो फरक छ क्या।
हजुर। लक्ष्मण शर्माज्यू, अनि इतिहास पढ्नुभयो, मास्टर्स गर्नुभयो, त्यसपछि चलचित्र क्षेत्रमा लाग्नुभयो। अहिले यसो सोचेर हेर्दाखेरि ठिक गरे गरिन जस्तो लाग्छ यहाँलाई?
अलिकति गाह्रो पर्छ यसको जवाब दिनलाई नि। म अरू क्षेत्रमा लागेको भएदेखि के हुन्थ्यो कसो हुन्थ्यो त्यो चाहिँ अब म अहिले भन्न सक्दिनँ, के हुन्थ्यो के हुन्छ थाहा छैन होइन।
असन्तुष्ट लाग्छ लाग्दैन?
असन्तुष्टि त छैन, I enjoy.
छैन।
मैले फिल्म मेकिङमा साह्रै नै इन्जोय गरेँ क्या, मैले अत्यन्त आनन्दको साथ गरेँ।
हजुर
यसमा मेहनत पनि धेरै गर्नुपर्छ, इमान्दार हुनुपर्छ होइन।
हजुर
इमान्दारिताको फल चाहिँ मिठै हुन्छ।
हजुर
एउटा कुरा छ, मैले चलचित्रमा लागेर चाहिँ तपाईँको चाहिँ के भनेदेखि धेरै पैसा चाहिँ कमाउन सकिनँ। पैसा त्यसले कमाउँछ जसले बेइमानी गर्छ, जसले अर्कालाई ठग्छ है कि। मैले चाहिँ तपाईँको इमान्दारीपूर्वक गरेँ।
सबैले त त्यस्तो बेइमानी गरेर पैसा कमाउँदैन होला नि त।
यसो हुन्छ, तपाईँ धेरै पैसा कमाउने मान्छेहरूलाई चाहिँ हेर्नुभयो भनेदेखि मेरो कुरालाई सोच्नुपर्ने हुन्छ, अन्यथा नमान्नु होला हो कि। सबैले त्यसरी कमाएको हुँदै हुँदैन कोही पनि।
अहिलेको नेपाली चलचित्रको उद्योग अब यसरी हेर्दा यहाँहरूको पालाको भनौँ न, अब पुरानो यहाँ त निर्देशक भन्नुभयो, त्यो बेलामा थोरै 3-4 वर्षमा एक दुईवटा मात्रै फिल्म बन्थ्यो होला, त्यो पनि खालि त्यही तत्कालीन साई नेपाली चलचित्र संस्थाले मात्रै बनाउँथ्यो, निज क्षेत्र त बन्दैन थियो। अहिले त चलचित्रहरू एक से एक आइरहेका छन् र वास्तवमा धेरै दर्शकले रुचाइएका चलचित्र पनि बन्दैछन् नि त, बनिरहेका छन्। कस्तो लाग्छ यहाँलाई?
यसो विश्वमा के छ भनेदेखि चाहिँ तपाईँको हरेक देशमा चाहिँ वर्षमा सालमा चाहिँ सयौँको सङ्ख्यामा चाहिँ फिल्म बनाएको हुन्छ होइन।
हजुर
अब जस्तो तपाईँको अमेरिका, बेलायत, चाइना, भारतहरूमा चाहिँ नि हजारौँको सङ्ख्यामा बन्छन् होइन। तर सयौँको सङ्ख्यामा बस्ने पनि छन्, बन्ने पनि छन्, जस्तो नेपालमा होइन।
हजुर
त के हुन्छ भनेदेखि ती सबै चलचित्रहरू एक एक प्रकारका त हुँदैनन्, सबैले रुचाउने किसिमका त हुँदैनन् होइन, किनभने मान्छेको मस्तिष्क हो, मान्छेको मन हो, कतिलाई कतिपय कुराहरू मनपर्छ, कतिलाई कतिपय कुराहरू मन पर्दैन। त्यसै कारणले बढीजसो चलचित्रहरू चाहिँ तपाईँको धेरै चल्दै चल्दैनन् है। र तिनमा त्यो चाहे त्यो हजारौँ बनोस् चाहे त्यो सयौँको सङ्ख्यामा बनोस् होइन, थोरै लिमिटेड सीमित सङ्ख्यामा मात्रै चलचित्रहरू उत्कृष्ट बन्दछन् है। र चाहिँ त्यो जुन मैले उत्कृष्ट भएन भने नि त्यस्ता चलचित्रहरू पनि चाहिँ तपाईँको के भने इन्डस्ट्रीको चाहिँ जीवनको लागि चाहिन्छ।
हजुर
अर्थात् इन्डस्ट्री त बाँच्नुपर्छ, ती कलाकारहरू बाँच्नु परेको परेन, त्यो टेक्निसियनहरू बाँच्नु परेको परेन, निर्देशकहरू बाँच्नु परेको परेन, वितरकहरूले काम गर्नु पर्यो, सिनेमा हलहरूले सिनेमा चलाउनु पर्यो होइन।
हजुर हजुर
त्यसो गर्दाखेरि एउटा चाहिँ राम्रो नराम्रो सबै चलचित्रहरू मिलेर इन्डस्ट्री चलिराखेको छ अहिले।
हजुर
र तर तपाईँ हेर्नुहोस्, नढाँटी भन्नुहोस्, मनलाई नढाँटिकन भन्नुहोस्, थोरै सीमित सङ्ख्यामा मात्रै राम्रो चलचित्रहरू बनेका छन्, नबनेका होइन।
हजुर। यहाँको अनुभवले के बताउँछ? मुलुकको आवश्यकता, नेपाली संस्कृति, वेशभूषा, नेपाली दर्शकहरूको चाहना अनुसारका कस्ता खालका चलचित्र बन्नुपर्छ होला? यहाँको विचारमा के लाग्छ?
दुई तिनवटा बडो राम्रो राम्रो शब्दहरू भन्नुभयो क्या। एउटा भन्नुभयो दर्शकहरूको चाहना, अर्को भन्नुभयो संस्कृति होइन, र चाहिँ के भनेदेखि चाहिँ देशको आवश्यकताको कुरा गर्नुभयो है।
हजुर हजुर हजुर
यी फरक फरक कुराहरू हुन् है। दर्शकहरूलाई, साधारणतः दर्शकहरूलाई चलचित्रको महत्ता त्यति धेरै थाहा हुँदैन है। चलचित्र के हो भन्ने विषयमा कसैले पनि ध्यान दिँदैन है। र उनीहरू चाहिँ तपाईँको चाहिँ नि let's go to enjoy a film भनेर जान्छन्, अथवा आज टाइम छ मसित है, let's see a film भनेर भन्छन् होइन।
हजुर
अथवा तपाईँको भाइ पास भयो फर्स्ट डिभिजनमा, हाय जाउँ सिनेमा हेर्ने, त्यति मात्रै समय कटाउने अथवा दुःख अथवा पीडा भुलाउनुको लागि जाने त्यति।
खुसी भएर जाउँ।
अर्थात् यो एउटा मनोरञ्जनको साधन हो भन्नेदेखि बाहेक अरू केही छैन है। सिनेमा त्यो होइन। सिनेमाले त हाम्रो जीवन र जगतलाई पुरै रूपमा चाहिँ तपाईँको चाहिँ नि प्रतिनिधित्व गरेको हुन्छ, समेटेको हुन्छ। यसमा जीवन र जगतका सम्पूर्ण कुराहरू पाइन्छन् है। र अब त्यसो हुँदाखेरि यसभित्र के पनि पर्यो भने तपाईँले भन्नुभएको संस्कृति।
हजुर
संस्कृति भनेको चाहिँ तपाईँको चाहिँ नि त्यो के अरे एक दुईवटा मठ मन्दिरहरू अथवा चाहिँ एक दुईवटा चाहिँ तपाईँको चाहिँ हाम्रा संस्कारहरू मात्रै होइन।
हजुर
हामी के खान्छौँ, हामी के लाउँछौँ, हामी के पढ्छौँ, कस्तो बाटोमा हिँड्दैछौँ, कसरी धुलो खाँदैछौँ, कसरी हिलो खाँदैछौँ, कसरी हाम्रा सडकहरू राम्रा राम्रा पिच भइरहेका छन् होइन, कसरी बाँधहरू बनिराखेका छन्, त्यो पनि त हाम्रो संस्कृति हो।
हजुर
आज हामी चाहिँ तपाईँको चाहिँ नयाँ नयाँ तरिकाले चाहिँ खानेकुराहरू खान्छौँ, राम्रो राम्रो लुगाहरू लाउँछौँ, त्यो पनि हाम्रो संस्कृति हो नि। हामी कस्तो विश्वविद्यालयमा पढ्छौँ, कस्तो टेलिभिजन हेर्छौँ, कस्ता चाहिँ प्रोग्रामहरू गर्छौँ, यो पनि हाम्रो संस्कृति हो होइन। त्यो संस्कृतिहरू, यो सबै कुराहरू चाहिँ मौलिक रूपमा आउन सक्नुपर्छ चलचित्रमा है। र अब देशको लागि आवश्यक चाहिँ के भनेदेखि चलचित्र भनेको एउटा साधारण चाहिँ तपाईँको निम्न स्तरको चाहिँ कथा वाचन मात्रै होइन।
हजुर।
यो चाहिँ कुनै पनि दर्शकको लागि अर्थात् कुनै पनि व्यक्तिको लागि, कुनै पनि समाजको लागि, जुन देशमा बन्छ नि, कुनै पनि राष्ट्रको लागि यो उपयोगी हुनुपर्छ। त्यो तपाईँको चाहिँ के भनेदेखि कलात्मक हुनुपर्छ, रचनात्मक हुनुपर्छ, सिर्जनात्मक हुनुपर्छ, हेरिरहँ जस्तो लाग्नुपर्छ र त्यसमा भएका चाहिँ विचारहरू उच्च किसिमका हुनुपर्छ। उच्च वैचारिकता भएका चलचित्रहरू परिमार्जित परिष्कृत रूपमा बन्न सक्यो भने त्यो चाहिँ देशको आवश्यकता ठान्छु म।
तर यहाँले यो कुरा गरिरहँदा त्यहाँ त लाखौँ लाख अथवा करोडौँ पनि अहिले चाहिँ एउटा फिल्म बनाउन लाग्छ। त्यो अवस्थामा अलिकति फिल्म त कमर्सियल पनि हुनु पर्यो, फेरि पैसा नउठ्ला भने पनि त चिन्ता होला नि फेरि।
पैसा प्रशस्त लगानी हुन्छ, अरू कलात्मक चाहिँ माध्यममा जस्तो होइन यसमा है। यसमा चाहिँ तपाईँको चाहिँ एकदमै धेरै चाहिँ खर्च हुन्छ। यो चाहिँ महँगो चाहिँ माध्यम हो। पैसा त तपाईँको चाहिँ बागमतीबाट त बालुवा ल्याए जस्तो होइन, कोशीबाट ल्याए जस्तो होइन, महाकालीबाट बालुवा ल्याए जस्तो त होइन, होइन। धेरै परिश्रम गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ है। त त्यो पैसा चाहिँ नि लगानी गरिसकेपछि निर्माताले त्यसको चाहिँ तपाईँको लगानी फिर्ता पाउनै पर्छ, त्यसलाई अलिकति भए पनि नाफा हुनैपर्छ भन्ने सर्वप्रथम मान्यता निर्देशकले राख्नुपर्छ, बुझ्नुभयो।
हजुर हजुर
र त्यो पैसा ल्याउनुको लागि उसले गतिलो फिल्म बनाउनुपर्छ।
गतिलो इन the sense देशको लागि अघि मैले भने उपयोगी पनि हुनु पर्यो, मान्छेको मनलाई छुने पनि हुनु पर्यो र त्यसमा यथार्थ पनि हुनु पर्यो, मौलिकता पनि हुनु पर्यो र हेर्नुहोस् है पत्यारिलो पनि हुनु पर्यो।
हजुर, मुलुकको पहिचान पनि हुनु पर्यो।
तपाईँको चाहिँ के भनेदेखि चाहिँ नि त्यो मौलिकता चाहिँ हराउनु नै हुँदैन, आफ्नोपना हुनैपर्छ।
हजुर,
त्यस्तो आफ्नोपना हुनुको लागि चाहिँ तपाईँको चाहिँ के भने पैसा पनि आउनुको लागि र त्यो कमर्सियलले पनि चल्नुको लागि चाहिँ नि त्यो निर्देशकले जुन विषयमा चलचित्र बनाउँदैछ त्यस विषयमा गहन अध्ययन गर्नुपर्छ, अन्वेषण गर्नुपर्छ, त्यसको बारेमा जानकारी लिनुपर्छ अनि बन्छ। नत्र त तपाईँले ढाँटेको जस्तो हुन्छ, त्यो सतही चाहिँ तपाईँको नाटक जस्तो मात्रै हुन्छ।
अलिकति यो क्षेत्रको अध्ययन अध्यापनमा पनि अलिकति वृद्धि भएको छ है।
मान्छेहरूले चाहिँ चलचित्र पनि पढ्नुपर्ने विषय रहेछ, यो पनि प्राज्ञिक विषयवस्तु हो है भन्ने कुरा बुझ्न थालेका छन्।
अहिले त यहाँ पढाउनुहुन्छ पनि,
म पढाउँछु,
डाइरेक्सन नै पढाउनुहुन्छ।
म डाइरेक्सन नै पढाउँछु, पटकथा पनि लेखन पनि पढाउँछु होइन।
हजुर
मैले भन्न खोजेको मान्छेको यसमा चासो यो चाहिँ प्राज्ञिक विषयवस्तु रहेछ भन्ने कुरापट्टि उनीहरूले ध्यान दिन थालेका छन्।
हजुर। अनि यही क्रममा यहाँले नेपाली चलचित्रको इतिहास भन्ने पुस्तक पनि लेख्नुभयो।
त्यो
सम्भवतः यो चाहिँ चलचित्रको पहिलो पुस्तक मानिन्छ, कस्तो हो?
एउटा यसो त्यो पहिलो पुस्तक त मैले नै लेखेको थिएँ, अर्को चलचित्र कला भन्ने पुस्तक लेखेको थिएँ।
हजुर
त्यसभन्दा अगाडि चलचित्रको बारेमा पुस्तकहरू लेखेका छैन। त्यो चलचित्र कला चाहिँ साझा प्रकाशनले छापेको थियो पहिलो संस्करण चाहिँ नि 38 सालमा, अनि अहिले 69 सालमा हाम्रो यो चाहिँ के भनेदेखि मदन पुरस्कार गुठीको जगदम्बा प्रेसले चाहिँ तपाईँको छापेको छ चलचित्र कला।
हजुर
त्यसमा मैले अलिकति त्यसमा चाहिँ रिभाइज पनि गरेको छु होइन।
हजुर,
त्यो पहिलो पुस्तक हो। त्यसपछि यो लेखेको, अब त्यसपछि पुस्तकहरू लेखिए, अरूले पनि लेखे।
लेखिएको छ।
आजसम्म कुनै पनि पुस्तकमा अथवा कुनै पनि पत्र पत्रिकामा नेपाली फिल्महरू कुन कुन बने, कता कता बने, नेपाली फिल्मको चाहिँ तपाईँको समग्र डाटाजहरू कहीँ पनि छैन। कामनाले निकाल्छ होइन, तर त्यो पनि अधुरो भेट्टाएँ मैले है, र उसले गरिराखेको छ, त्यो चाहिँ प्रशंसनीय छ, तर सबै छैन है।
हजुर हजुर, अपुरो छ।
र अरू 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 पत्रिकाहरूमा पनि अपुरा छन्, उनीहरूले पनि दिन कोसिस गरेका छन् होइन।
हजुर,
अब पहिला पहिला त पत्रिकै छापिँदैन थियो। मैले त एकदम कहाँबाट सुरु भयो नेपाली चलचित्र भन्ने कुरादेखि लिएर त्यो दिमागमै कसरी आयो भन्ने कुरादेखि लिएर सुरु गरेको छु र त्यो चलचित्र बन्न थालेपछि कुरा गरिरहेको छु।
ए
र प्लस अहिले त्यो डाटा तपाईँ चाहिँ कुनैमा पनि पाउनुहुन्न, तर त्यो पुस्तकले चाहिँ तपाईँको चाहिँ नि अलिकति दर्शक पाठकहरूलाई कोसेली दिएको छ,
आहा, चलचित्रको क्षेत्रको लागि कम्तीमा एउटा नयाँ कोसेली, सानो कोसेली।
सानो नयाँ कोसेली, सानो सहयोग।
हजुर, लक्ष्मण शर्माज्यू, मैले हाम्रो बाइस्कोप कार्यक्रममा आउनुहुने अतिथिलाई एउटा प्रश्न सोध्ने गरेको छु। हामी कार्यक्रम करिब अन्तिमतिर आइपुगेका छौँ।
हजुर,
यहाँको क्षेत्रले यो राष्ट्रको लागि, यो समाजको लागि के योगदान पुर्याउन सकिन्छ होला, के गर्नुपर्छ होला अहिलेको परिवर्तित सन्दर्भमा, अहिलेको अवस्थामा
राष्ट्रले यो जस्तो चाहिँ नि उपयोगी, राष्ट्रको लागि उपयोगी माध्यमलाई त्यति धेरै ठुलो इन्भेस्टमेन्ट पनि गरेको छैन, त्यति दृष्टि पुर्याउन सकेको छैन है।
चलचित्र क्षेत्रको?
चलचित्र क्षेत्रले राष्ट्रको लागि अत्यन्त धेरै ठुलो काम गर्न सक्दछ। यसले चाहिँ तपाईँको चाहिँ देशको विकास र उत्थानको लागि चाहिँ नि जति पनि प्रेरणा दिन सक्छ र जति पनि चाहिँ तपाईँको सहयोग गर्न सक्छ, त्यति अरू कुनै पनि माध्यमले गर्न सक्दैन। त्यो कुरा चाहिँ हाम्रो चाहिँ नि नेपाल सरकारले बुझेकै छैन अथवा बुझेर पनि बुझ फुचाइराखेको छ। तपाईँलाई थाहा छ नाटकको चाहिँ तपाईँको चाहिँ ऊ छ, एकाडेमी छ है कि, सङ्गीतको एकाडेमी छ, साहित्यको छ, र तिनीहरू हुनैपर्छ, हुन्थ्यो है।
हजुर, छ
तर चलचित्र जस्तो गहन विषयलाई होइन, देशको विकासमा अत्यन्तै ठुलो योगदान दिने विषयवस्तुलाई पनि हेला गरेर
चलचित्र विकास बोर्डमा सीमित राखिएको कि के?
सीमित राखिएको छ र त्यसलाई पनि स्वायत्त बनाएको छैन। एकाडेमी बनाउनु त पुरै त्यो परै जाओस् त्यो कुरा है, त्यो एउटा कुरा हो है।
ए,
र अब चलचित्रले चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ नि मानिसको चाहिँ चेतनालाई अभिवृद्धि गराउने होइन, जागरुक गराउने र चाहिँ तपाईँको समृद्धशाली बनाउनको निम्ति उ गर्ने र सम्पूर्ण हाम्रा चाहिँ कुराहरूलाई भनौँ न मासिएर जान लागेका, बिलाएर जान लागेका कुराहरूलाई, हराएर जान लागेका इतिहासका कुरा त तिनीहरू लोकगीत, लोक संस्कृति, हाम्रो संस्कार परम्परा इत्यादिलाई संरक्षण गरिरहेको छ।
संरक्षण गर्ने।
तपाईँ भन्नुहोस् त, अब त्यो बारपाक र चाहिँ उसमा सिन्धुपाल्चोकमा गयो नि, त्योभन्दा अगाडिको चाहिँ तपाईँको चाहिँ नि के अवस्था थियो भनेर भोलि 50 वर्षपछि कसैले आएर खोज्यो भने के थियो के थियो होइन।
हजुर
चलचित्रले त्यस्तो पनि संरक्षण गरेर राख्न सक्थ्यो। अब त्यो धरहराको हेर्नुहोस् त, धरहरा अब त्यो काष्ठमण्डप अब भोलि त त्यो त इतिहास हो नि त, त्यस्तो संरक्षण गरिएको छैन।
हजुर, इतिहास हजुर हो।
कैयौँ नेताहरू, कैयौँ राजनेताहरू, कैयौँ चाहिँ हाम्रा डाक्टरहरू, इन्जिनियरहरू, कलाकारहरू मरेर गए, तिनीहरूको बारेमा चाहिँ केही गरेको छ र छैन नि।
चलचित्रको
सम्वर्धन गर्नुपर्छ संस्कृतिको भन्न खोजेको मैले, हाम्रो नेपालीपनाको
त्यसलाई चाहिँ चलचित्रको क्षेत्रबाट यसको काम गर्न सकिन्छ, संरक्षण गर्न सकिन्छ।
सकिन्छ, त्यसबाट प्रेरणा लिन सकिन्छ त्यो। र यो अत्यन्त महत्त्वपूर्ण चाहिँ तपाईँको विषयवस्तु हो है।
यहाँलाई धन्यवाद।
मेरो पनि धन्यवाद यहाँलाई।
धन्यवाद। दर्शकवृन्द, बाइस्कोप एनटिभी प्लसमा आज हामीले नेपाली चलचित्र क्षेत्रका दिग्गज वरिष्ठ चलचित्र निर्देशक, पटकथा लेखक, गीतकार, डकुमेन्ट्री निर्माता, धेरै क्षेत्रहरूमा काम गरिसक्नुभएका एकजना वरिष्ठ कलाकार, चलचित्र निर्देशक लक्ष्मीनाथ शर्मासँग कुराकानी गऱ्यौँ। उहाँका केही अनुभवले, उहाँका विचारहरूले, उहाँका अभिव्यक्तिहरूले पक्कै पनि यो क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई केही सुझाव हुन सक्छ, सल्लाह हुन सक्छ र केही नयाँ चिज बन्न सक्छ भन्ने हाम्रो अपेक्षा पनि हो। हवस् त आजलाई म लगायत बाइस्कोप एनटिभी प्लसमा खटिनुभएका सम्पूर्ण प्राविधिक साथीहरू पनि बिदा माग्छौँ। नमस्कार।